नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 12 गते शनिबार, अङ्ग्रेजी वर्ष 2024 मे महिनाको 25 तारिक। आज ज्येष्ठ कृष्ण पक्षको द्वितीया तिथि बेलुका लगभग 7:20 नै द्वितीया रहनेछन्। ज्येष्ठा नक्षत्र, तैतलकरण अनि चन्द्रमा आज बिहान 10 बजेसम्म चाहिँ वृश्चिक राशिमा छन् भने 10 बजेभन्दा पछाडि चाहिँ धनु राशिमा प्रवेश गर्नेछन्। आज विशेष गरी आजको दिन अफिसियल जो टाइम सुरु हुन्छ त्यो चाहिँ हजुरको धनु राशिले निर्दिष्ट गर्नेछ। त्यसो हुनाले हामीले राशिफल पनि धनु राशि अनुसार तयार पारेका छौँ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज नवौँ भावमा, धनु राशिको चन्द्रमा मेषबाट काउन्ट गर्दा नवौँ भावमा जान्छ। सो मेष राशि उनीहरूको लागि चाहिँ आज मन्दिर जाने, नदी किनार जाने, मानव सेवा आश्रम जाने या कुनै धार्मिक या सामाजिक काम गर्ने दिन बनेको छ। दिन निकै शुभ रहेको छ। वृष राशि। वृष राशि उनीहरूको लागि चाहिँ आज यात्रामा अलिकति समस्या आउन सक्छ। टाढाको लामो यात्रा नगर्नुहोला। साना छोटा छोटा यात्राहरू सकेसम्म पैदल यात्रा गर्नुभयो भने शुभ हुनेछ। विशेष गरी स्वास्थ्यको ध्यान दिनुहोला। अष्टम चन्द्रमा त्यति शुभ मानिँदैन। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि चाहिँ आज व्यापार, सेयर मार्केटको लगानी, प्रेम, वैवाहिक जीवन, यौन सम्बन्ध, प्रजनन स्वास्थ्य यी सबै कुराहरूको लागि चाहिँ चन्द्रमा निकै शुभ भएर बसेको छ। चन्द्रमा तपाईँको पक्षमा छ आज। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। तपाईँको रोग, ऋण, शत्रु यी तिनटै कुराहरूलाई परास्त गरिदिनेछ र तपाईँलाई धेरै राम्रा अवसरहरू पनि दिलाउनेछ। चन्द्रमा तपाईँको पक्षमा छ, ध्यान दिनुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। सन्तानको घरमा गएर चन्द्रमा बसेको छ। आज सन्तानसँग सम्बन्धित केही शुभ खबर, चाहे त्यो सन्तानले उन्नति प्रगति गरेको खबर होस्, चाहे तपाईँको गर्भमा कुनै सन्तान आएको खबर होस्, चाहे तपाईँले आफ्नो प्रेम प्राप्तिको खबर होस्, यस्तै शुभ खबरहरू आउने योग बनेको छ। तपाईँको लागि दिन शुभ छ आज। कन्या राशि। कन्या राशि उनीहरूको लागि आज 12 गते चन्द्रमा चतुर्थ भावमा छ। मनमा बसेको चन्द्रमाले मन अलि बढी चञ्चल गराउनेछ। माइन्ड कन्सन्ट्रेट गर्न बडा गाह्रो पर्नेछ। काममा फोकस्ड हुन गाह्रो हुनेछ। सो सामान्य धेरै बौद्धिक काम नगर्नुहोला। सामान्य घरायसी या इजिली हुने कामहरू गर्नुभयो भने शुभ हुनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरको चन्द्रमाले तपाईँलाई साहसी बनाएको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको दिन शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि चाहिँ चन्द्रमा अलिकति सपोर्टिभ छैनन्। धनस्थानमा बसेको चन्द्रमाले धन पनि खर्च गराउने र तपाईँको बोली पनि बिगार्न सक्ने योग बनेको छ। सो बोल्दा र खर्च गर्दा चाहिँ विशेष ध्यान दिनुहोला। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमा तपाईँको आज निकै शुभ फलदायी मानिएको छ। सद्बुद्धि, सद्विचार, सद्विवेक सबै कुराहरूको लागि शुभ छ। तपाईँले जे आँट्नुहुन्छ आज शुभ आँट्नुहुन्छ, राम्रो गर्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। खर्चको घरमा बसेको चन्द्रमा त्यति शुभ मानिँदैन। अलिकति अप्ठ्यारो खालको यात्रा अथवा यात्राका लागि या विदेशका लागि तपाईँले कसैलाई ऋणधन गरेर दिएको सापट्टि अथवा तपाईँले दिएको चाहिँ जुन लगानी हुन्छ त्यो डुब्न फस्न सक्छ, ध्यान दिनुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा 11औं भावमा छ। आम्दानीको घरको चन्द्रमा शुभ मानिन्छ। सो शुभ स्थानमा बसेको चन्द्रमाले शुभ फल दिन्छ भन्न सक्छौँ हामी। मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा कर्मस्थानमा छ। कर्मस्थानमा बसेको चन्द्रमाले तपाईँलाई कर्मयोगी बनाएको छ। काम गर्नुहोस्, फलको आशा नगर्नुहोस्, भगवान श्रीकृष्णको वचन अनुसार। सो हजुरले शुभ कर्म गरेपछि भगवानले तपाईँलाई धेरै शुभ फल दिनेछन्। कर्मयोगीहरूका लागि विशेष दिन रहेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।